यस विषयमा अति ध्यान दिनेछ र ब्लड ब्याङ्कसँग कोअर्डिनेट गर्दै कसलाई रगत आवश्यक छ, आज दिएको रगत
हो नि यो त नेवा पत्रकारको
तपाईँहरूको है किन फुल नेम नभनेको सर?
कस्तो फुल्ने।
मिल्दैन। र आज ब्लड ग्रुप भन्ने बित्तिकै जेनेटिकली AB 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 र ब्लड अति आवश्यक यो जीवनदान हो एउटा, यसलाई चाहिँ सही किसिमले सदुपयोग हुनुपर्छ भन्ने मेरो मान्यता छ। जहाँसम्म रेडक्रस चितवन शाखाले रेडक्रसको मातहतमा रहेको रक्तदान र ब्लड ब्याङ्कलाई सही किसिमले सदुपयोग गर्न सक्नु पर्यो र त्यहाँ कुनै पनि किसिमको भ्रष्टाचारको गन्ध आउनु भएन। जहाँसम्म आज भ्रष्टाचार व्यापक रूपमा कुराहरू आइरहेको छ, त्यो भ्रष्टाचार यदि छ भने त्यसको विरोध पहिला नेवा पत्रकारबाटै सुरुवात गर्नुपर्छ, किनभने कता कता आज जरिवाना तिरिरहेको अवस्था छ। एकातिर रेडक्रसको नाममा भ्रष्टाचार भएर आज केन्द्रले कसैलाई 18 लाख, कसैलाई 20 लाख यस्तो किसिमको तपाईँको जरिवाना र तिर्न लाउनु पर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसकारण त्यो रेडक्रस मातहतमा रहेको यो संस्था भएको हुँदाखेरि त्यहाँभित्र चाहिँ भ्रष्टाचार छ भने त्यसलाई उन्मूलन गर्दै तीमाथि कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता छ। जहाँसम्म आज रेडक्रस केन्द्रीय लेभलमा पुनर्गठन हुन गइरहेको छ, मलाई लाग्छ भोलि र पर्सिमा बिहिबारसम्ममा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्य समिति अहिले भङ्ग भएको अवस्था छ र त्यो भङ्ग भएको अवस्थाबाट पर्सिको क्याबिनेटबाट मैले बुझेअनुसार पर्सिको क्याबिनेटबाट कार्य समितिहरू गठन हुँदैछ र त्यो कार्य समितिमा निश्चित रूपमा चितवनबाट पनि प्रतिनिधित्व हुँदैछ भन्ने कुरा मैले सुनेको छु। र त्यसले के भन्दाखेरि त्यो भ्रष्टाचार मेजर कुरो भ्रष्टाचार हो, त्यो भ्रष्टाचार उन्मूलनको निम्ति हाम्रो नेवा पत्रकार साथीहरूले एकदम कदम चाल्नुहोस्, हरेकले साथ दिनुहोस्। हरेक आदिवासी जनजाति पत्रकार महासङ्घ मात्र होइन, नेपाल पत्रकार महासङ्घ, नेपाल प्रेस युनियन लगायत अन्य प्रेसहरूबाट पनि त्यसको विरोधमा आवाज उठोस् भन्ने आशा राख्दै र यो ब्लड डोनेसनमा जो सहभागी बन्दै हुनुहुन्छ डोनर भएर, किन भन्दाखेरि उहाँलाई म धेरै धन्यवाद दिन्छु।
अब दिने हो ल। किन नि हानेको के गर्ने त अब है? सर्ट यस्तो के जुम के।
आइकन पहिला नत्र चितवन हस्पिटलमा खाली थियो। चितवन।
के नाम हो?
त्यसमा बस्ने फुच्चेहरूको पनि फोटो खिच्ने। त्यो झोलामा।